आज दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको चुनाव सम्पन्न भएपछि चुनिएका व्यक्ति अनि नगरपालिका कर्मचारी संगठनको तर्फबाट एक प्रेस भेला आयोजित गरेर दार्जिलिङ नगरपालिकामा चुनिएका नयाँ प्रतिनिधिहरूको नाउँ सार्वजनिक गरेका छन्।
नमस्कार दर्शकवृन्द है, जति पनि च्यानल हेरिरहनु भएको महानुभावहरूलाई हामी दार्जिलिङ नगरपालिका कर्मचारीको सङ्गठनबाट न्यानो अभिवादन है। र साथै तपाईँहरूको धेरै दिन पछाडि हाम्रो दार्जिलिङ नगरपालिकाको चुनाव भएको है। र चुनावमा हामीले अगावै एउटा पोस्टिङ गरेको थियौँ। पोस्टिङ गर्दाखेरि चाहिँ हामीले दार्जिलिङ नगरपालिकाको धेरै दिन हाम्रो यो पेन्डिङ पनि भएको थियो र चुनाव गर्नु नै पर्ने थियो। र हामीले एउटा सबै हाम्रो स्टाफहरूलाई हामीले च्यानल मार्फत होइन पोस्टर मार्फत हामीले सबै जग्गा गरिदिएको थियौँ कि हाम्रो अब इलेक्सन हुँदैछ र नयाँ सभापति सचिव नियुक्त गर्ने भन्ने विषयमा हामीले पोस्टिङ गरेको थियौँ। र आज दिनाङ्क 13 तारिक 5 महिना 2021 को दिन हाम्रो निजी हाम्रो यो अफिस हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको अफिसमा नै हामीले एउटा इलेक्सन गराएको थियौँ है। र इलेक्सनमा भाग लिने क्रममा चाहिँ तपाईँको सभापतिमा चाहिँ तिनजना व्यक्ति त हाम्रो स्टाफै हाम्रो तिनजना व्यक्तिहरूले चाहिँ तपाईँहरूको यो इलेक्सनमा चाहिँ अंशग्रहण गरेको थियो है। जसमा हाम्रो पुरानो कमिटी त तपाईँहरूलाई थाहा भएको कुरो, अगावै तपाईँले च्यानल हेरेर सक्नुभएको थियो, हाम्रो विघटन भएको थियो। र हाम्रो पुरानो सभापतिज्यू अनुपज्यू पनि यो इलेक्सनमा उहाँले पनि पार्टिसिपेट गर्नुभएको थियो। साथै हाम्रो अफिसबाट हाम्रो हेमन्त बम्जनज्यू, साथै हाम्रो वाटर वर्क्सबाट हाम्रो राम तामाङ भाइज्यूले पनि पार्टिसिपेट गर्नुभएको थियो। र आज हाम्रो 13 तारिक 5 महिना 2021 को दिन चाहिँ हाम्रो भोटिङ भयो है, यहाँ अफिसमा नै है। र भोटिङ एकदम राम्रो प्रकारले भयो है। 93 भोट कास्ट भएको थियो है। 93 भोट कास्टमा तपाईँको एउटा मात्रै नोटा पऱ्यो है। र टोटल भोट हाम्रो 93मा तपाईँको फर्स्टमा अनुप लामाज्यूले 45 भोट पाउनुभयो है। साथै दोस्रोमा हाम्रो हेमन्त बम्जनज्यूले 21 है, हाम्रो राम तामाङ भाइले 26 भोट भयो है। र हाम्रो फेरि पनि हाम्रो पुरानै सभापति आजको हाम्रो भोटिङले निर्णय गरेर चाहिँ हाम्रो पुरानो सभापति अनुप लामाज्यू नै आजको हाम्रो सभापति नियुक्त भएको छ है। र साथै हाम्रो सेक्रेटरीमा चाहिँ हाम्रो कोही नोमिनेटै भयो, तपाईँको कुनै कसैले पनि हाम्रो यो इलेक्सनमा फर्मै भरेन र हाम्रो दिपिका बहिनी, हाम्रो दिपिका गुरुङज्यू नै हाम्रो जेनरल सेक्रेटरी उहाँ नियुक्त भएको छ है। र यस प्रकारले हामीले एउटा इलेक्सन गराएर आजको हामीले एउटा कोर कमिटी फर्म पनि गरेको छौँ र तपाईँहरूलाई यो पूर्ण विवरण च्यानल मार्फत दिन गइरहेका छौँ है। र सभापति हाम्रो अनुप लामाज्यू नै हुनुहुन्छ है। र उपसभापतिमा हाम्रो दोस्रो रमेश शङ्करज्यू बिजुली डिपार्टमेन्टबाट हुनुहुन्छ, उहाँ नियुक्त भएको छ। र विजय सार्कीज्यू कन्जर्भेन्सी डिपार्टमेन्टबाट हुनुहुन्छ, उहाँ नियुक्त भएको छ है। र सहसचिवमा हाम्रा कन्जर्भेन्सी डिपार्टमेन्टबाट मिलन सार्कीज्यू सहसचिवमा है। र वाटर वर्क्सबाट तपाईँको प्रणय शर्माज्यू सहसचिवमा है। कोषाध्यक्षमा राम तामाङज्यू, उहाँ वाटर वर्क्सबाटै, राजेश शर्मा हुनुहुन्छ कन्जर्भेन्सीबाट, उहाँ कोषाध्यक्षमै है। साथै बब्लु खान उहाँ पनि हुन्छ कन्जर्भेन्सीबाट, उहाँ पनि ट्रेजररमा है। प्रवक्तामा म स्वयं विकास सारवान है। प्रमुख सल्लाहकारमा हाम्रो किरण तामाङज्यू हुनुहुन्छ, अफिसबाट एमए बडाबु हुनुहुन्छ है उहाँ। अन्त सुनिल तामाङज्यू उहाँ पनि अफिसबाटै हुनुहुन्छ है प्रमुख सल्लाहकारमा। साथै हेमन्त बम्जनज्यू उहाँ पनि अफिसबाटै हुनुहुन्छ। र साथै कार्यकारिणी सदस्यमा दीपक छेत्री, नितेश खड्का, सुनिल लेप्चा, विवेक कार्की, आशिष सिंह राई, उद्धव ठकुरी, अनन्त चामलिङ, सौरभ गजमेर, दीपक छेत्री। र यस प्रकारले हामीले आजको यो हाम्रो कमिटीले यस प्रकारले हाम्रो एउटा कोर कमिटी भएको छ। र केही दिन पश्चात अब यो हाम्रो सरसल्लाह गरेर अब हाम्रो कस्तो प्रकारले नगरपालिका कर्मचारी सङ्गठन चलाउनु पर्ने है, र आउँदो दिनमा हाम्रो कर्मचारीहरूले कस्तो प्रकारको है न्याय पाउने या कति सुख सुविधा पाउने है। अब दार्जिलिङ नगरपालिकामा कार्यरत गरेर यत्रो यत्रो वर्ष भइसक्यो है, कति वृद्ध अवस्थामा पनि पुगेको छ है, अहिलेसम्म न्याय पाउन सकेको छैन। र सेलेरी हाम्रो जुन चाहिँ तनखा जुन चाहिँ हाम्रो तलब हुन्छ, तलबको वृद्धिको निम्ति है, जस्तो अब वृद्धहरू भइसकेको छ, कतिजना 29-30 वर्ष काम गरेर तपाईँहरूले अगावै च्यानलमा हेरिरहनु भएको छ, 29-30 वर्ष भइसक्यो काम गरेको, अहिलेसम्म पर्मानेन्ट हुन सकेको छैन। यसको विषयहरूलाई लिएर अब पहल गरिदिने भन्ने हामीले एउटा सङ्गठनले पनि निर्णय लिएको छौँ। र हामीलाई आशा छ कि यो कमिटीले अब निर्णय कार्यहरू गरेर जानेछ भनेर है। र हामीले आशा पनि साँचेको छौँ र हामी पनि पूर्ण यो सङ्गठनलाई सहयोग गरेर जानेछौँ कि हाम्रो कर्मचारीहरूले चाहिँ केही न्याय पाओस् भनेर हामीले आशा पनि साँचेको छौँ। त्यही आशा साँच्दै मेरो यति नै भनाइ छ र धन्यवाद। र हाम्रो सचिवज्यूले पनि आजको यो विषयमा दुई तिन शब्द राखिदिनुहुन्छ होला भनेर नम्र निवेदन गर्न चाहन्छु।
नमस्कार, म दीपिका गुरुङ है, अनि यहाँ हुनुहुन्छ अनुप लामाज्यू। फेरि पनि हामी दुईजना नै यहाँ यो युनियनमा है इलेक्सन गरेको खण्डमा हामी दुईजना नै प्रेसिडेन्ट र सेक्रेटरी भएर आएको छौँ र हामीले यहाँ आजको दिनमा विकास दाले भन्नुभयो जस्तै एक्जिक्युटिभ मेम्बरहरू पनि चयन गरियो र हामी सबै आज यो जुन चाहिँ नियुक्ति गरेको तपाईँहरूलाई जनाउन चाहन्छौँ है। र हामी यही भन्न चाहन्छौँ कि जुन पनि अब अघिको दिनहरूमा भएको थियो है र हाम्रो अझै पनि कामहरू बाँकी थियो र हामी दुईजना फेरि पनि चयन भएकोमा जतिजनाले पनि भोट दिनुभयो है, जतिजनाले पनि हामीलाई रुचाएर मन पराएर फेरि अगाडि ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी यो कार्यक्रमलाई यो जुन चाहिँ हामीले जुन अघि पनि गरिरहेको थियौँ, यो कार्यलाई चाहिँ हामी निष्ठापूर्वक अगाडि बढेर लानेछौँ र हामी एकदम कुनै न कुनै दिन हामी सक्षम बन्नेछौँ यो काममा भनेर हामी त्यही तपाईँहरूलाई भरोसा दिलाउँछौँ है। यति भन्दै म यो सानो वक्तव्य समाप्त गर्दै यहाँ प्रेसिडेन्टले तपाईँहरूलाई केही भन्नुहुन्छ।
नमस्ते, म अनुप लामा। फेरि पनि चयन भएकोमा खुसी पनि लागिरहेको छ अनि के अरे आफ्नो भार पनि जिम्मेवारी पनि बढेको जस्तो लाग्यो, किनभने फेरि मलाई जिताएर जुन तपाईँहरूले प्रेसिडेन्ट राख्नुभयो र अब हामी आजदेखि नै हामी हाम्रो कार्यमा फेरि लाग्नेछौँ। अनि अहिले हामीले अस्ति सेक्रेटरीलाई पनि भनेको छौँ कि हाम्रो जति आउटडोर स्टाफहरू छ उनीहरूको सेक्योरको लागि केही पनि छैन। अहिलेसम्म हामीले पन्जा भन्दैछौँ, ग्लोभ्स भन्दैछौँ, सेनिटाइजर भन्दैछौँ, त्यो सबै कुनै उपलब्धि गर्नु सकेको छैन अफिसले। त्यसले गर्दाखेरि कुनै पनि दिन अहिले यस्तो महामारी चलेको बेलामा हाम्रो स्टाफहरूलाई कुनै प्रकारको त्यस्तो त नहोस् र पनि कुनै कोभिडको एउटा सिम्टम्स आयो भने पनि हामी टोटल्ली अफिस चाहिँ हामी बन्द गरेर देखाउनेछौँ। हामी चाहिँ काममा जाने छैनौँ। प्रत्येक हाम्रो के अरे हामी स्टाफहरूलाई, हाम्रो जुन आउटडोर स्टाफहरू छ उहाँहरूको लागि हामी लड्नेछौँ। र जस्तै हेर्नुहोस् है, अब अफिसको लागि एक दिन बिराउँदै 3 दिन बिराउँदै छुट्टी दिँदैछ, हाम्रो आउटडोरको त्यो पनि छैन। तर आज चाहिँ के भयो भने हामीले मास्क भनेको एक हप्ता बेसी भइसक्यो र पनि अब अहिलेसम्म हामीलाई पाउनु सकेको छैन। त्यसरी नै अब बर्खा सुरु भयो, कन्जर्भेन्सीको न बर्साती न गम्बुट केही पनि उपलब्धि गरिदिएको छैन। र हाम्रो अथोरिटीहरूलाई म भन्न चाहन्छु कि अब चाहिँ यो तपाईँहरूले टाइम लाउँछ कुनी के कुनी के भन्नुहुन्छ र अब चाहिँ तपाईँहरूले चाँडै नै यो बर्साती रेनकोटको पनि बन्दोबस्त गरिदिने अनि सर्वप्रथम चाहिँ तपाईँहरूले मास्क, सेनिटाइजर र ग्लोभ्स चाहिँ चाँडोभन्दा चाँडो उपलब्धि गराइदिनुहुन्छ भन्ने अनुरोध गर्छु। साथै हाम्रो जति पनि कोभिडको जुन भ्याक्सिन लाउँदैछ त्यो कतिले लाउनु पाएको छैन र त्यसलाई पनि तपाईँहरूले चाँडोभन्दा चाँडो उपलब्धि गराइदिनुहुन्छ भन्ने आशा साँचेको छौँ। धन्यवाद।